Back to my channel. आज भने म माइतबाट तपाईँहरूलाई welcome गर्दैछु मेरो अर्को भ्लगमा। आज बाबा औँसी रहेको छ, तपाईँहरू सबैलाई थाहा छ। त्यही भएर म एक बिहानै बाबालाई चाहिँ बाबाको मुख हेर्न आइसकेको छु। त्यसपछि चाहिँ म घर जानुपर्ने हुन्छ। आज चाहिँ हाम्रो दर खुवाउने, चेलीबेटीहरूलाई दर खुवाउने कार्यक्रम छ, त्यसैले म छिट्टै पुग्नुपर्ने भएको छ। त्यही भएर म अहिले लगभग बिहानको 6 बजेको छ। बाबाको मुख हेर्ने बित्तिकै म जान्छु। दिदी र दाइलाई पनि पर्खेको छैन। ल हेर्नुहोस् त मेरो छोटो मिठो भिडियो।
देखियो बाबा खेमी खेमी। सार या नि।
दाइ र दिदी चाहिँ अहिले पछि आउनुहुन्छ। म चाहिँ छिट्टै घर जानुपर्ने भएको कारणले गर्दाखेरि बिहानै आएको छु।
बाई जानु। मार्च हार्ने बुझाले।
मार्च चाहिँ म भनेको छु।
लो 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 क्या लो लोटे मात्रै फेरि नाङ्छ। छ्या यो या चाहिँ लो होला। यसलाई भिडियो जानु, यसलाई भिडियो जानु नाको चाहिँ जेरी ngaka kaka के ला।
ए हाम्रो बाबाले सानो गिफ्ट ल्याइदिएको छु।
हिँडा फेरि।
लिनु भाइ खाटलो खाटलो। ए आज मैले केही पनि ल्याएको छैन। बाबाले खासै खानुहुन्न, मासु पनि खानुहुन्न, त्यही भएर ए रोस्ट बनाएर लिएर आएको छु। मैले कस्तो जाने त्यस्तै रोस्ट बनाएँ। अनि त्यसपछि यो चाहिँ बाबाको लागि जुस हो। बाबालाई अरू केही पनि मन पर्दैन, यो मात्रै मनपर्छ। त्यही भएर केही पनि ल्याएको छैन। फ्रुटहरू पनि मम्मीसँग टन्नै भएको कारणले गर्दाखेरि ल्याइनँ। र मेरो गिफ्ट चाहिँ यही हो है। बाबाले सुहाउँछ कि सुहाउँदैन?
साना कुरा पुरैको पुरो खर्च के मिठाई छिनी त।
चाहिँ झङ्लङ्गै हुन्छ भनेर। ल ल गाइस, ल गाइस, ल हेर्नुहोस् है, ठिक्क ठिक्कको भएछ। ल हाम्रो बाबालाई चाहिँ जे लाए पनि सुहाउँछ, उज्यालो खाएको रे मान्छे, त्यही भएर। ठोराले म चाहिँ।
टिका राजमा नि।
अब चाहिँ भाउजूको पालो, कान्छी भाउजूलाई लगाइदिनु भएको छ बाबाले।
देखियो देखियो।
लानी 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 के लानी लानी देम त लानी के लानी के लानी के। ल नानुले म यहाँ अब अब सबै पकाउने त अब आजको अब कुक त बाबा नै हो। अब म त जान्छु के अरे, मम्मीले सक्नुहुन्न। ल कुन चाहिँ कुन सानो हुन्छ जाने भाइ। होसेर छ नि बाई माको माका। ल बाबा र मम्मी चाहिँ मलाई हेरेर बस्नु भएको छ। अब म लागेँ साथीहरू घरतिर। ल फाइनली गाइज म घर आइपुगेँ, हाम्रो देउरानीको घर। निमालाई भेटेर अनि जाने हो। त्यहाँ माथि हो भवन घर भएको, यताबाट अलिअलि देखेको छ। हाम्रो निमा रहेछ। ए निमा, सानसानो लिन आएको चेचेस बिस छ मी। ए ल साथीहरू, हाम्रो निमा हाई they नि निमा फोटो एक नि टिटी झट्ने न। खै त अरूको अरूको खै त?
भित्रले केल।
ए नाको ढेवानु ले त।
सेनानु केल मन केल।
लेक्या नि लेक्या नि।
प्रगति माल्छ।
मा पहले ना आफ्नो ले सुँगाल त निमाइसे गाडी।
साजानो।
ढ्याउनु मी। ए ल हिबेरी छ त इला।
बोडी मौसम आचे भट्टा।
ए बेलहोती पनि पाकेको रहेछ। न ढेमा बेलहोती मिहिन्छ क्या है? नु भेट ढेमा नु हा होसेको? ए ङारा नु ल्याउ बढी फेरि लिएर
रोटा लार्नु।
रोटा लार्नु मी? कुला जो छ रोटा?
भित्री।
ए मुनि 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 कुला नु पाछ नाको?
भित्री नाङ के मुके।
मा परे ङा भित्री नु लिएर बढी फेरि ले अब।
ल।
नाको हिल सोकनी क्या निमा?
मासु पनि हिँड्छ नसे।
ए कान्छीले भित्री? ओ कान्छी जाने होइन? अरूहरू सबै गए माथि? ए ल आज नुहाउनुहुन्न र?
सबै नुहा।
आछि के भएको?
अब भिमा पनि जान एकचोटि करला पुग्दैन भन्छ।
ल गाइस, हाम्रो देउरानी त गएको रहेछ। उ यहाँ माथि छ है हाम्रो भवन, सबै छेकै रहेछ घारी। ल ल नुहाऊ, म त लुङ्गी फेरेर जान्छु भनेको के। बाबु माथि छ? ए निमा आँटो नुले अब ढेमा काम जानु सान नाको मान्ने है नाको त
मान्ने छु।
इसै त छि कुला नुहार रामेर नाको इसै छिम्छ, इसै छिम्छ ल हले त भजतै।
इला हो चाले।
हँ?
तामेस्तो तामेस्तो के भयो?
प्रेसर छिमला सर राम हेन र।
ओ छिमा के सरर दिजु।
अन्त फोन जाट माजट काहिले छिनपिन?
माजटन।
छिनपिन माजट नि?
सेन सेन जाले।
ए ngaकर माजटन छिनपिन त।
माजटन।
अन्त ल गानु है निमा?
ल।
ए भिडियो खाइसक्नु ल है। ल गाइज, अब म माथि जाँदैछु काम गर्न। लगभग 8 बजिसक्यो। दिदीहरू चाहिँ पहिल्यै आइसक्नु भएको छ। हाम्रो पुसैहरू पनि ताला साला लगाएर गइसक्नु भएको छ। बाबा न काम गरेर आएको ल? ए चम्चा न पुसै र बेटा, पुसै र आलोको पुसै। अनि लीला होसी कुर्खेर राखेँ त लीलाको।
खोइ होसी होला मेन बिहानै अति लेटा।
होसीको बिहान अगाडि हाल्यो भने यहाँ टमु ढिन्छ टाङ्गनी। आज हाम्रो चेलीबेटीहरूलाई दर्ने कार्यक्रम यस समाजघरमा हुँदैछ। सबैजना काम गर्न आइसक्नु भएको रहेछ, अब म मात्रै। यस्तो छ है साथीहरू, यो हाम्रो गाउँलेहरूको समाजघर। ल हेर्नुहोस् है साथीहरू, यस्तो छ कि है। यता चाहिँ खैरेनी हो यताको ठाउँ, यहाँ चाहिँ भीमा, यता चाहिँ भीमा जाने हो। यो रोड देख्न सक्नुहुन्छ। अनि यो सानो हाम्रो चाहिँ यहाँ सानो यस्तो सानो फाँट छ कि यो, यसलाई चाहिँ थाङ्दी भन्छ। तपाईँहरूले झर्ना हेर्नको लागि पनि यही बाटो जाने हो, यही समाजघरको बाटोबाट। यहाँ यो डाँडाभन्दा उतातिर चाहिँ झर्ना छ, एकदमै रमाइलो छ। ल हेर्नुहोस् है, भवन घरमा यहाँ टोइलेट पनि रहेछ। म यताबाट जान्छु। ल बाबु, अब चाहिँ नानी, हजुर बाबु, हजुर बाबु, ल जम्मा अब चाहिँ नाकुर टाढा।
यो भनेको
हजुर ए दाजु, ए काटो झाला छ। हजुर ल चेके छ, च्याउनु जाउँ भ्याएको छ ले। ए ए यहाँ चाहिँ बाबा औँसी मन्दिर नै हिजो न गाडी ढिलो के न अबेला खान।
ए त बाबा आउँछ फेरि सुन्नु पर्छ फेरि।
त्यही त नि।
चञ्चलले बढी
हिचेकाले यसो के अरे उस काट्ने हो।
हँ के हिछानेर यो जम्मै देउरानीको, यो पनि देउरानी हो, यता नि देउरानी हो, त हेर न।
इलाको माता नानी। माता नानी के।
ल अब हिका जट्के ल डेनी त यहाँ सेन सेन क्यामेरा सोझ सेन सेन काम जट्ले। ल गाइस, हाम्रो फुपूले चाहिँ चाम्रे भात पकाउन लाउनु भयो, लट्टे भात के भन्छ हो यसलाई, चिचर भात भन्छौँ हामी चाहिँ। अब त्यसको लागि यस्तो भाँडाहरू चाहिन्छ। र हाम्रो यहाँ चाहिँ यहाँ पुसैले टेबल कुर्सीहरू मिलाउँदै हुनुहुन्छ। वास्याले
खुर्सानी
यसलाई चाहिँ ग्वासे ठोसाले गिर्राजाले के भएछ ग्वासे?
खुर्सानी मासु चाल्यो भने खुर्सानी माको नै तेरो फिजो खुर्सानी गाई बस्यो नि।
हाम्रो होला त्यही होला त।
भयो त।
राम नि।
यहाँ चाहिँ माछा रेडी हुँदै रहेछ। दिदीले चाहिँ अब लट्टेको भात पकाउँदै हुनुहुन्छ है।
पहिला डी ओ आवाको गेम छ सानो पछि।
अस्ति चाहिँ लट्टे निस्ठाङ टोकाले आलन बाटे फुपू र दिदी भएर अब चिचर टाकी हिटा फुपू, चिचर टाकी हिटा खैनीको लाखाको हाले लट्टे र चाम्रे चाहिँ भिन्डे भिन्डे आले काट्टेन आले कि भिन्डे आले फुपू दिएन काट्टेन आले है।
काटेन हाले लट्टे टेचर चाम्रे टेचर खाले त
अँ त नि ल यस्तो हाल्नुपर्छ है।
उइसे डेला मार्छ ल्या कार त ल्याएको रे अनि
यी चिचरको यो चाहिँ चामल हो, हामीले चाहिँ चिचर भन्छ है। लट्टे रहेछ र चाम्रे रहेछ भिन्डे भिन्डे आले ड्यारो खैनी लाफाको है।
लट्टे चाहिँ भिन्दै आची कोटाउला क्या चाम्रे र चिचरे चाहिँ काटेर
ए काट्न अनन्दी सुरुनु हालेर ठोके।
लट्टे पनि अनन्दी कोही काट्ने आचे खुडोको काम ठोल्ले छेउ होला नि लट्टे
अँ ए
बाहुनके ठोल्ले लट्टे खुडो काम
ए ल घोकेले ल। पहिला यसरी घेरौँलाको जाली बिछाउनु पर्ने रहेछ साथीहरू। अनि त्यसपछि यसरी माथिबाट यो अनन्दीको चामल ए टिस्यानी भिजिदिन्छ चाहिँ।
बोरा भिजेको
ए यसलाई चाहिँ मजाले भिजाउनु पर्ने रहेछ। बिहान भिजाएर यत्तिको ढडिएपछि अब यसलाई चाहिँ बफाएर पकाउने। दिदी चाहिँ पर्फेक्ट हुनुहुन्छ पकाउन। फुपूले पनि जान्नुभयो है, फुपू पनि वर्म है, फुपू र दिदीले पकाउनुहुन्छ। तिजमा चाहिँ यही हो खाने दर। ठिकै छ नि, पारे जस्तो गरेर पानी हाल्ने, त्यसपछि
हेर हाले
होला
यहाँ माथि
माछा हो।
डुबेर भएन।
यसरी राख्ने। अब त्यसपछि चाहिँ यसलाई चाहिँ ठ्याक्कै यो के भन्छ यो लुगाको चाहिँ यो उसले चाहिँ बाँधिदिनुपर्छ। यसरी तल बाँध्ने भन्नाले यसमा चाहिँ त्यो ग्यास नजाओस् भनेर त्यो ग्यास बन्द गर्नुभएको हो यहाँ हाम्रो माइती दिदीले।
ल ल
मजाले यसलाई टाइट बनाउनुपर्छ र ताकि यो तलबाट त्यो बाफ हुन्छ नि, त्यो ग्यास हुन्छ, त्यो चाहिँ नजाओस् भनेर त्यसबाट त्यो टालेको साथीहरू, यो सबै यसरी टाल्नुपर्छ।
ठ्याक्कै रक्सी पारे जस्तो गरेर तलबाट चाहिँ ए के छ नि हेर है, के छ नि क्या
घाम चर्कियो अब।
बाउको मुख त हिजै हेरेर हिजो बेलुका आज भ्याउँदैन भनेर।
ए ल म त बिहानै गएर यता सबै भाँडा माझेर रेडी।
सब माझेर राखेको।
कति राम्रो गरेर राखेको रहेछ ल। दिदी माइली दिदी सानो दिदीले धोएर राख्नु।
अब लगेर भित्र राख्ने कहाँ सुकेर बस्ने, यहाँ हाल्ने एउटा नि।
यो लास्टै हो, सबै पाकिसक्यो। अब खाना चाहिँ पाक्दैछ। यहाँ चाहिँ फिस फ्राई हुँदैछ। अब दाइले चाहिँ अघिदेखि गर्नुभएको, फेरि दाइलाई मैले पालो दिँदैछु। छाता ओढी ओढी घाम लागेको छ।
पाल चाहिँ टाङ्नु भयो रहेछ उसैहरूले, त्यही भएर अब हामी छिटो छिटो पकाएर भित्र लानेछौँ। ल हेर्नुहोस् है, मेरो भागमा परेको छ है माछा फ्राई गर्ने काम। अब म यतै भिडियो बनाउँदै तपाईँहरूलाई देखाउने छु। कस्तो हुँदैछ है फिस फ्राई, यहाँ भइसकेको छ, यहाँ हुँदैछ। ल गाइज, यहाँ चाहिँ करेला फ्राई हुँदैछ। खासमा हाम्रो बाबु अनुप बाबु चाहिँ कुक हो। ए आज चाहिँ काम परेर भर्खर आउनु भएको। ए हामी चाहिँ जानी नजानी पकाउँछौँ। यस्तो चाहिँ बनाउनु बाबुलाई चाहिँ एकदम राम्रो आउँछ। यो चाहिँ भात पकाएको हो, यसरी पकाउँछ हाम्रो यहाँ पाहाडमा। तपाईँहरूको गाउँतिर कसरी पकाउनुहुन्छ भन्नु होला, कमेन्ट गर्नु होला है त। ल है गाइज, ल गाइज, अब
कान्छी देउरानी भन्नु पर्यो।
अनि यता यता म हो जेठानी, म हो काइली, एउटाको जेठानी एउटाको देउरानी।
देउरानी थिएँ म हो साइली जेठानी। देउरानी मेरो देउरानी।
ऊ उता चाहिँ माइली जेठानी, सबैभन्दा जेठी। Oh my God.
के ल्याउनु बिर्स्यो? क्या चम्काउनु पनि कहाँ बाल्टिन खोल्दै आउनु।
ल के हिक्याले बाबु करेला क्या?
करेला।
ए दाजु के हो यो चढाउने हो?
होइन बजार लैदिनु ल भयो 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 यति।
ल फाइनली रेडी भएछ होइन। ल गाइज, हाम्रो यो चिच्चर भात पनि रेडी भयो। यहाँ के के हालेछ अरे फुपू?
अरारी चामल अब घिउ मोल्ने
ए घिउ हाले होइन? घिउ अनि चिनी।
अब हाल्ने हो कि अह
ए होइन? ए अब हाल्ने हो? ए यहाँ माथि हालिदिने?
होइन, झिकेर बाटोमा हालिन्छ भने त्यहाँ मोल्ने हो क्या।
ए अनि मल्ने हो? यो चाहिँ के गर्ने हो?
त्यो बजेर लैदिनु अलिकति मोल्ने।
ए तेरिका। ए लौ न, ए फुपू, ए ल आन्द्रा सेलो छ। जाइमा राख्यो।
अर्को पनि राखौँ।
गाइस हाम्रो यो चिच्चर भात चाहिँ अब यसरी बनाउने हो। पाकेपछि चाहिँ यहाँ फुपूले यहाँ निकाल्नु भएको छ। यसलाई चाहिँ मजाले घिउ मोलेर अनि त्यसपछि हामीले त्यो अर्को भाँडामा राखेर त्यहीँ चुलोमाथि नै राख्यो भने तातो भइरहेको छ, पाहुनाहरू जतिखेर आए पनि खान मिल्छ। घिउ पनि आइसक्यो। ल गाइस, यसरी घिउ हाल्नुपर्छ, घिउ मोलेर अनि त्यसपछि यो रेडी हुन्छ है। यसलाई हामी चिच्चर भात भन्छौँ, लप्ठे भात, के के भन्नुहुन्छ तपाईँहरूको आफ्नै ठाउँमा।
जाली र अझ के
ए हो चाहिँ मोल्लीकेले छ जाली। ल हेर्नुहोस्, मजाले चिच्चर भात चाहिँ यसरी मोल्नुपर्छ।
के माजो के सत्र खान्छ।
लो भाला हाम्रो साइली आमाजु दिदी, त्यसपछि भान्जा भान्जीहरू सबै आइसक्नुभयो। ल रानी, हजुर नमस्ते बाबु, नमस्ते बाबु। ल गाइज, लगभग हाम्रो सबै चेलीबेटीहरू आइसक्नु भएको छ यहाँ। सबैलाई चाहिँ हामीले आजको यस कार्यक्रममा हामीले स्वागत गऱ्यौँ र यसरी चाहिँ अब चेलीबेटीहरू चाहिँ खाँदै हुनुहुन्छ र अब हाम्रो आमाजु दिदीहरू र भान्जीहरू आउनु बाँकी छ, उहाँहरूलाई। ल फाइनली भान्जीहरू सबै दिदी भान्जीहरू नानीहरू सबै आइसक्नु भएको छ। बाबुहरू पनि छ, सबैजना चाहिँ यताको साइडमा बसेर खाइराख्नु भएको छ। यो सबै हाम्रो चेलीबेटी हो। आजको यस कार्यक्रममा चाहिँ हामीले यो तिजको दर खुवाउने प्रोग्राम जुन रहेको छ, यहाँ चाहिँ हाम्रो पुसैहरू, त्यसपछि हाम्रो दाजु होइन, अनि बाबुहरू सबै हुनुहुन्छ, उहाँहरू पनि खाइराख्नु भएको छ। यहाँ चाहिँ मेरो देवर हो, कान्छा देवर, हाम्रो कान्छा बाबु हो। उसले चाहिँ सोध्दैछ मलाई कस्तो देखेछ भाउजू भनेर, टोपी लाएर कस्तो देखेछ भन्दैछ। अलिकति म्युजिक लगाएको हुनाले साथीहरू मैले म्युजिक अफ गरिदिएको थिएँ, त्यही भएर यहाँ बोलेको चाहिँ तपाईँहरूले सुन्न पाउनुहुन्न होइन। अब म्युजिक बजेको कारणले मैले चाहिँ लाउन सकिनँ साथीहरू।
नाचेको मैले 8000 कतै पुग्यो, मेरो जम्मा 200 जना छैन, मसँग छैन। 8000 आइसक्यो।
अब यहाँ चाहिँ हाम्रो कान्छा देवर नाच्न लाग्नु भएको छ। उहाँ चाहिँ नाच्न चाहिँ एकदम जान्नुहुन्छ। अब नाच्न लाउनु भएको छ उहाँ चाहिँ। सबै चेलीबेटीहरू, अब सबै चेलीबेटीहरूलाई आउनु नाच्नु भन्दाखेरि अब उस गर्नु भएन, अब कान्छा देवरबाट नै सुरु गऱ्यौँ हामीले। अब बाबु नाचेपछि बल्ल हाम्रो दिदीबहिनीहरू, हाम्रो भान्जीहरू होइन, हाम्रो चेलीबेटीहरू बल्ल नाच्छन् होला। अब हेर्दै जाउँ साथीहरू, एकदमै रमाइलो भएको थियो। सबैजना चाहिँ तिजको गीतमा नाचिराख्नु भएको छ। मैले चाहिँ गीत लाउन सकिनँ है साथीहरू। र भान्जी नानीहरू सबै यहाँ नाच्नु भएको चाहिँ हाम्रो भान्जी नानीहरू हो, हाम्रो जेठी आमाज्यूको, अनि त्यसपछि माइली आमाज्यू अनि साइली आमाज्यू दिदीको चाहिँ छोरीहरू हुनुहुन्छ उहाँहरू। राम्रोसँग नाच्नु भएको छ। उता पुसै पनि नाच्नु भएको छ। सबैजना यस्तो रमाइलो भयो कि होइन। पछि चाहिँ सबैजना नाच्न आउनुभयो कि सबै आउनु भएको छ। पछि सबै नाच्नुहुन्छ, तपाईँहरू हेर्दै गर्नुहोला। ल गाइज, अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ, अब घरतिर जानु छ, बस पाइँदैन। फेरि अर्को भ्लगमा भेट्ने नै छौँ। तबसम्मको लागि सबैलाई बाई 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 भन्न चाहन्छु।